भाटभाेटेनिमा आइपुगिरहेको छौँ है गाइज। खोइ तेरो भइरहेछ, अब चाहिँ जानुपर्ने हुन्छ राति हुँदी होइन। आमामा यहाँ पानी, वा हामी जाने बित्तिकै स्वागतको लागि पानी, कस्तो दामी देखेको। यसरी हिँड्न अब त म त अलिअलि हिँड्न थालिसकेँ। ल लड, अरे कस्तो मजा आउँछ नि लड्नु भान्जा, लड्नु कस्तो आउँछ। अरे अरे हिम्मतवाला छन् क्या। ला त्यो पनि लड ला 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 तिर छ। अब Hello guys, welcome back to my YouTube channel. म चाहिँ एकदम सन्चै छु, I hope तपाईँहरू पनि सन्चै हुनुहुन्छ होला। म आज चाहिँ बिर्तामोड जाँदैछु। अनि बिर्तामोड जाँदा चाहिँ यता धुलाबारीबाट चाहिँ गएको म, के भने दिपनाको सामान पनि बनाइदिएको थिएँ मैले। अनि भान्जोलाई पनि भेट्यो भने चाहिँ भान्जोलाई पनि लिएर जानु पऱ्यो भनेर चाहिँ यो बाटोबाट गइरहेको छु। यहाँसम्म चाहिँ बाइक कुदाएर ल्याएँ होइन, अलिक अप्ठ्यारो थियो नि त त्यता। अनि त्यहाँदेखि यहाँदेखि चाहिँ सजिलो छ। अनि यसले कुदाउँछु भन्दैछ, टक्क ल कुदा बस्न गाडी। हँ यो यसो गर्दा हुन्छ क्या, यसरी खोल्ने हो टक्कसँगले। अब चाहिँ हामी जानु लागेको। अनि मेरो बाइक पनि आज सर्भिसिङ गराउनु पर्ने छ, साह्रै खराक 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 गरिरहेको छ होइन। यो इन्जिनहरू पनि धेरै तात्तिरहेको छ, अनि त्यही भएर आज चाहिँ सर्भिसिङ गराउनु पऱ्यो। धेरै भयो सर्भिसिङ नगराएको पऱ्यो। अनि त्यहाँ पसलको कामहरू पनि छ मेरो, यो सब कामहरू चाहिँ गर्नुपर्ने हुन्छ टक्कसँगले। ल कुरा मेरो कपाल चाहिँ कस्तो छ, लिलिरहेको छ। कपाल चाहिँ कस्तो छ गाइज, मैले हिजो भर्खर काटेको कपाल तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। मलाई चाहिँ मेरो अनुहारको अनुसार चाहिँ कुन कटिङ चाहिँ दामी सुहाउँछ त्यसो भन्नु होला होइन। पेनै अड्क्यो ला त्यस्तो पेन अड्क्यो भने त गाह्रो हुन्छ होला त, त्यो भङ्लो पनि पेन छ। टक्कसँगले अब चाहिँ हामी जाँदैछौँ। एकदम आज चाहिँ दामी भिडियो हुनेवाला छ है। बिहान बिहान नबनाएको कुरा पनि आवाजै छैन। टक्कसँगले चाहिँ भाइले बाइक कुदाउँदैछ होइन, म चाहिँ पछाडि बसेर भ्लग बनाउँदैछु गाइस। कुखुराहरू पानी पनि पर्ला पर्ला जस्तो भइरहेछ होइन। मेरो चाहिँ साह्रै साह्रो बोल्यो भने चाहिँ घाँटीमा खसखस आउँछ क्या, घाँटी कस्तो गाह्रो हुन्छ। पानी परेन भने चाहिँ एकदम मजा आउँछ होला, पानी पऱ्यो भने चाहिँ खोकी लाग्यो। चारवटा बाटोमा चाहिँ बिस्तारै कुदाउनु पर्छ ल। के के गर्छौँ होइन, कहाँ कहाँ जान्छौँ त्यो पनि थाहा छैन। भयो भने हामी स्केटिङ पनि खेल्न जान्छौँ। भान्जो भयो भने चाहिँ स्केटिङ खेल्न एकदम म रहर गर्छन् भान्जोले, अनि भान्जोलाई स्केटिङ पनि खेलाउँछु होला। यो बाटोमा चाहिँ कहिले केटाकेटी होइन, कहिले कुकुरहरू चाहिँ एकदम धेरै आइरहेको छ। अस्ति म जाँदाखेरि यहाँ कुकुरले झ्याप्पै बाटोमा रोकेको थियो, आज चाहिँ केटाकेटीले रोकिदिन्छ यार। धुलाबारी पनि आइपुग्न आँटिसकेको छौँ। टक्कसँगले यस्तो दामी खेतहरू भएको ठाउँमा आइपुग्छ। भान्जोको एक्जाम सकिएको छैन, भान्जो चाहिँ घुम्न जाने अरे, एकदम तर्खर भइरहेछन् है। टक्कसँगले अब हामी चाहिँ जानुपर्ने हुन्छ, एकदम एक्साइटेड। ल
हेलो गाइस, हामी चाहिँ मामाले लिएर बिर्तामोड जाँदै हुन्छ मामाहरूसँग चाहिँ घुम्न। साथीहरू तपाईँ पनि आउनु है हाम्रो घरमा, मामा घर कहिले आउनुहुन्छ होला, आउनु है गाइसहरू। तपाईँको एकछिनमा बोल्छु ल गाइस, हुन्छ बाई। अब तपाईँहरू हाम्रो मामाको घर पनि आउनु होला, हुन्छ। बस चढेर उता हाम्रो उता घर पनि आउनु होला, पहाड हाम्रो साथीहरू खेल्न, अनि तपाईँहरूको नानीहरू पनि ल्याउनु होला।
आरालीदेखि अलिक मुनतिर आउँदै थियौँ होइन, पानी चाहिँ यति ठुलो पऱ्यो हाल्यो। अनि हामी टक्कसँगले यहाँ बसिरहेको छौँ है। आमामा त्यो गाडीले यस्तो साह्रो भिजाइदियो हामीलाई, हिलो हिलो थियो क्या जताततै, त्यही भएर यस्तो भइरहेछ जुत्ताहरू पनि।
मेरो
भान्जोको त केही भएन छ, हाम्रो चाहिँ एकदम धेरै भिज्यो है। अब यो पानी कतिखेर रहन्छ होइन, अँधेरो भइरहेछ, ठुलो पानी पर्छ जस्तो छ, ठुलो पानी पर्छ जस्तो छ। अब भान्जो आएर चाहिँ पानी परेको जस्तो लागिरहेछ मलाई, हो कि होइन भन्नु त? नभए पर्दैन थियो क्या। तिमी नै आउँदाखेरि हो नि होइन त? भर्खर नुहाएका थिए भान्जाले चाहिँ, भर्खर नुहाउँदै थियो, हामी आउँदा नाङ्गै बसिरहेको थियो लाजै बिगार्नु। हामीले चाहिँ रेनकोट पनि नलिई आयौँ, रेनकोट ल्याएको भए त यसो होइन हुन्थ्यो होला। त्यही पनि आमामामामा हिलो त यस्तो, तैँले भिडियो बनाइस् हिलोको, यस्तो हिलो परिरहेको थियो नि पानीहरू, तर मेरो पेनमा चाहिँ हल्का देखिँदैन होला। के को हो पानी आइरहेको छ त यहीँनिर, तिमी एकचोटि यहाँसम्म गएर त कतिको पर्दैछ चेक गरौँ यो निकालेर। पानी गएछ रहेन रहेछ नि गएकै। हामी बिर्तामोड पुगेपछि चाहिँ पानी परेको भए हुन्थ्यो है, बाइक सर्भिसिङ दिएर अनि हामी अरू अरू कामहरू गर्थ्यौँ, तर यहीँनिर आउँदा पऱ्यो, अब यहीँ बस्नुपर्ने भयो। भान्जोलाई यहीँ स्टोरमा हालिदिएर जानुपर्छ होला हौ। भान्जो आएर पानी परेको नि। आमामामा गाडीहरू यस्तो
घुम्दैछ त्यो, घुम्दैछ, हेर्नु न, घुम्दै थियो,
चक्का घुम्दैछ नि।
ऊ यहाँ घुम्दै थियो
युट्युब पनि ब्यान्ड भएको, अब भ्लग चाहिँ केमा हाल्नुपर्ने हो, भ्लग चाहिँ बनाइराखेको छु मैले। अब अपलोड भयो भने त ठिकै छ होइन, अब अपलोड भएन भने हिजो मैले युट्युबमा एउटा भिडियो हालेको थिएँ, त्यसमा पनि भ्यू चाहिँ आएन क्या, धेरै ठाउँ ब्यान्ड भइसक्यो होला, त्यही भएर मेरो युट्युब च्यानलमा चाहिँ भ्युज नआएको होला होइन। तर युट्युबको चाहिँ पोस्ट गर्नु चाहिँ मिल्छ, तर अब भ्युज चाहिँ आउँछ कि आउँदैन होइन। कसो हेन्सम देखेको, कपाल यस्तो मिलाउन, ओहो जुरेली जस्तो बनाउन ठाडो ठाडो,
माथि।
अँ उठ्दैन रहेछ है। ओहो
माने खाइदिन्छु।
गाइस पानी परिरहेछ होइन, एकदम आनन्द फिल भइरहेछ, तर भिज्नु चाहिँ हुँदैन, बिरामी हुन्छ। गर्मी महिनादेखि जाडो महिना लाग्न सुरु भइरहेछ, त्यही भएर धेरै रुगा मार्गी लाग्ने सम्भावना धेरै छ। तपाईँहरू पनि धेरै अहिले पानीमा ननिस्किनु होला। मान्छे चाहिँ ज्याकेटै मात्रै खेलाउँदैन, मैले लगाइदिन्छु।
मेरो नयाँ सर्ट लगाउनुहुन्छ?
भान्जोलाई चाहिँ अब म यसमा लगाएर खेलाइदिन्छु गाडी। पुऱ्याइदिउँ तिमीलाई पानीमा लगेर फेरि तल झर्दैन, यहाँ मार्छन् होस्, त्यहाँ खोल्छ नबस्छ, यति राम्रो मान्छे होइन। जब चाहिँ हामी हिँड्न लागेको, पानी पनि अलिक रहिरहेछ होइन, हल्का रहने बित्तिकै हिँडिहाल्नु पर्ने छ। बिर्तामोडमा गएर चाहिँ बस्नुपर्छ, यहाँनिर चाहिँ बस्नु हुँदैन होइन। पानी त तर ठुलै पर्ला जस्तो जस्तो भइरहेछ। आमामामा पानी पऱ्यो त अनि, ला हल्का रोकिए जस्तो भइरहेको थियो, हिँडेको त झन् ठुलो पानी पऱ्यो। एकछिन बस्छौँ होला नि, कत्रो कत्रो थोपा पानी झऱ्यो फेरि यार। हिँड्न सुरु गरेको त म त भिज्दा मजा लाग्छ, तर भाइहरूलाई चाहिँ नभिजौँ भनेर।
ल्याम्बोर्गिनी चाहिँ हुन्छ गाडी, ए बाइक हुन्छ ल्याम्बोर्गिनी चाहिँ, गाडी पो हुन्छ त होइन।
हुन्छ त। अह, ल्याम्बोर्गिनी बाइक हुन्छ।
ए खै कहाँ कार्टुनमा हेरेको होला होइन, मोटु पातलुमा
अँ अह, रियल नै हेरेको, रियल नै।
कहाँ हेरेको? Gang sign, gang sign, gang sign हान न एकचोटि। कसले सिकाएको?
सिकेको नै, सिकेको सिकेको।
कसले सिकाएको?
गाइज हामी चाहिँ अहिले सर्भिसिङ गराउने ठाउँमा आइपुगिसकेको छौँ बाइकको, एकदम दामी। अब सर्भिसिङ गराउनु पर्ने हुन्छ।
म यस्तो तातिरहेछ, साइलेन्सर तातिएको हेर्नुहुन्छ गाइज। पानी ल, पानीले चेक गरौँ, तातो छ है भान्जा। गाइज पानी लगाएर हेर्नु सक्नुहुन्छ, यस्तो तातिरहेछ। आमा कस्तो तातिएको, आगो बल्छ है भान्जा, फेरि तिमी डर्छौ नि। यस्तो तातिरहेछ पानीमा भिज्दै आउँदा पनि। भान्जा चाहिँ यहाँ बसेर गीत गाउँदै थिएँ, मैले गरेको चुप्प लाग्यो। गीत फेरि गाउनु हौ, गाउन गीत। फेरि त
म देख्दैछु तपाईँलाई।
तिमीले मलाई होइन, म त यता छु भने कसरी देखेको?
देखेँ नि जस्तै।
लु तिम्रो पालो सिधै
पाएको तेरो मैले कान छेडिदिएको थिएँ, देख न के भइरहेछ है।
दुखिरहेछ नि।
आमामा सुन्ने छ पछाडि त कत्रो सुन्ने छ है, सुने
पेज होला हौ,
सुन्नेको देखिरहेछ धेरै, यस्तो भइरहेको रहेछ। हिजो मैले कान छेडिदिएको थिएँ यसको चाहिँ।
त्यही पेज लाएर होला क्या, टाइट भएर
अलिक खुल्ला बनाइदिउँ,
झर्छ होला नि त।
ए पानीमा लाएर गर्नुपर्छ, पारे टाढै रहेछ रहनु त। बस्नु दिएन हौ भान्जालाई, यसमा बस्नु।
यहाँ बस्छन् नि, यहाँ सानो मान्छे कहाँ ठुलो बस्छ।
कस्तो आनन्दले बसिरहेको छु होइन, भन न। मलाई त छोडिदिँदैनन् भान्जोले। भान्जोले चाहिँ स्केटिङ खेल्ने अरे, तर पैसै नबोकी आएछन्, अनि कसरी खेल्नु पैसा बेगर चाहिँ?
त उयो दिनुहुन्छ अनि खेल्न पाइन्छ।
के उयो चाहिँ
मलाई थाहा छैन, अस्ति के दिनुभएको थियो त्यही दिनु।
हो र? पैसा त दिनै पर्छ नि त, पैसा बेगर त अनि कसरी खेलाउनु भन है।
यो भाइको चाहिँ खेल्ने नि,
यो बाइक चाहिँ बनाउनु पर्ने हुन्छ होइन,
म हेरेर आउँछु ल।
सर्भिसिङ गरेको हेर त भान्जा, यस्तो फोहोर भइरहेछ अहिले, त्यस्तो हिलो बाटोमा कुदाउँदा कुदाउँदा। मेरो बाइक चाहिँ सर्भिसिङ हुँदैछ, आउन तिमी सर्भिसिङ गर्दै मेरो बाइक। भान्जाले सर्भिसिङ गर्दैछ, त्यो चाहिँ नचलाउ, खानुपर्छ नि निकाल्यो भने चाहिँ। साँच्ची मलाई नछौ भन्दैछु, अरे ला तिम्रो यहाँ पनि लागेछ, यहाँनिर त्यहाँ पनि लागेछ, अब के गर्छ? मेरोमा त कालो छ, केही छैन। त्यो सर्टमा चाहिँ नलाइदेऊ न हौ। तर ल टक्कसँगले हाम्रो चाहिँ बाइक सर्भिसिङ भइसकेको छ, सफा गर्नु छ टक्कसँगले, धोएपछि हामी जानुपर्छ। जाने हो खाजा खाने होइन, स्केटिङ खेल्न जाने भनेको रात परिसक्यो, नभए फेरि अर्कोचोटि आउँदा अर्को शनिबार हामी घुम्न जाने।
प्लिज एकचोटि खान्न, प्लिज प्लिज।
अन्त जाने कि, तर अब उज्यालै भयो भने रात पऱ्यो भने चाहिँ नजाने ल।
उज्यालै छ त,
अनि एकछिनमा खाजा खाँदा ओर्दा आउँदैन हुन्छ नि त, त्यही भएर भनेको क्या मैले।
त्यो खान्न त अनि छिटो जान
टक्क यहाँ पनि अर्को बाइक चाहिँ सर्भिसिङ हुँदो रहेछ। यस्तो यसको त सब निकालिदिएको छु।
कहिले दिने? सबै जान्छ, सबै जान्छ,
कति साह्रो त सबै चाहिन्छ अरे, मलाई पनि देऊ न भन्छ एउटा, मैले त एउटै मागेको छुइनँ नि त नि, सबै चाहिन्छ, कोही निक्लिँदैन तिम्रो। सिँगै दिएको, मलाई भिडियो बनाएर दिएको तिमीले। मिठो रहेछ भान्जाको बिस्कुट।
सबै देखिँदैन, सबै देखिँदैन।
कस्तो मिठो रहेछ बिस्कुट त। हामी चाहिँ यहाँ सुन टन्स गर्न आइरहेको छौँ। गाइज हामीले चाहिँ बाइक सर्भिसिङ गरिसक्यौँ, अब चाहिँ जानुपर्ने हुन्छ घर। तर त्यो चेनमा चाहिँ अलिक आवाज आइरहेको छ, ख्याट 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 ख्याट, त्यो बनाएर चाहिँ जाउँ भनेको। भान्जो चाहिँ रोको रहेछन्, छिटो जाउँ न स्केटिङ खेल्न भन्दैछन्। रात परिसक्यो, अब भोलि पर्सि फेरि आएको बेलामा खेल्नु जानुपर्छ भनेर भान्जोलाई सम्झाइरहेको, अलिक मानिरहेको छैनन्। तपाईँहरू पनि सम्झाइदिनु त गाइज भान्जोलाई। के को नाइ तिम्रो?
यसो गर, यसो गर त, यसो गर त, माथि आकाशतिर हेर त, आकाशतिर एकचोटि हेर अनि लग्ने हो तिमीलाई। यता माथि हेर न, माथि। ए लग्ने हो जाउँ। त्यो बाइक त्यो क्र्याक क्र्याक गरेको बनाइदिनुहुन्छ अनि जाने ल। छोड्नु त नि, हात छोड्नु त। झुन्डिन्छ ल जाउँ, बाइक नअरी यत्तिकै हिँड्दै जाउँ ल। ल जाउँ ल।
जाउँ।
ओ आया आया ला, लुगा फोहोर भयो भने तिमीलाई मम्मीले गरेको पनि सक्दिनस्, झड्का न। आया मलाई चाहिँ कुट्छन् मात्रै हो।
जाउँ।
आज त नजाने, हामी यतै बस्ने हो, भान्जालाई पनि यतै राख्ने, घर पनि नजाने, भान्जाको घरमा नजाने हो, मामालाई जाने आज। ल आइज। किन झुन्डेको मसँग तिमी धेरै? मलाई कुटेको कुटै गर्छन् भनेर भनिदिन्छु भिडियो गरेर तिमीलाई।
के हो यो? म तपाईँसँग कति
कड्डी हो मेरो पनि कड्डी तिमीसँग। गीत गाएको सुन्नु होला गाइज, भान्जाले न्याङ न्याङ गुङ गुङ गर्छन्, वाङ वाङ गुङ गुङ गर्छन् गीत गाएको अरे। त्यस्तो हुन्छ गीत गाएको। यसमा त खतरा खालको चाबी लाग्दो रहेछ त यार, माथि लाग्ने खालको। भूत हो भूत। हामी चाहिँ बिर्तामोडको भाटभाेटेनि आइरहेको छौँ। भान्जो चाहिँ स्केटिङ खेल्छन् अरे, अब खुल्ला छ भने चाहिँ खेल्ने, नभए रात परिसकेको छ होइन। अब यहाँनिर कुम्भकर्ण पनि आएको रहेछ होइन, दामी। भान्जो र म अब हेर्नुपर्ने हुन्छ।
गर्नु भनेको
रावणको क्या, रावणको भाइ कुम्भकर्ण चाहिँ यहाँ सास फेर्दै हुनुहुँदैछ।
जाग्नुहुनेछ र यहाँहरू सबैजनासँग कुरा पनि गर्नुहुनेछ। तर कुम्भकर्णजी किन जाग्नु पर्यो यो कुरा उहाँले स्वयं यहाँहरूलाई बताउनुहुनेछ गर्नुभएको छ।
कहाँ छ? जाउँ अब। खोइ समीर मामा?
यहाँहरूको उपस्थिति सँगसँगै कुम्भकर्णजी उठ्नुहुनेछ र यहाँहरूसँग गफ पनि गर्नुहुनेछ।
गाइज हामी चाहिँ अब भाटभटेनीमा आइपुगिरहेको छौँ है गाइज। खोइ हामी चाहिँ अब यसमा जानुपर्ने हुन्छ भान्जा। हामी चाहिँ यसको नाम त गाइज यहाँदेखि चाहिँ यस्तो बवाल देखिन्छ बिर्तामोड भ्यू, दामी देखिन्छ नि भान्जा।
अनि
म कति तल माथि हो, अझै छ माथि माथि जाउँ। अब चाहिँ स्केटिङ खेल्ने ठाउँमा आइपुगिसकेको छौँ। भान्जो खुसी भइरहेछन्। हामी चाहिँ अहिले भाटभटेनीको टप फ्लोरमा आइरहेको छौँ है, टक्कसँगले। गाइज अब भान्जा र म चाहिँ यहाँनिर स्केटिङ खेल्न आँटेको है। यस्तो बवाल रहेछ ठाउँहरू चाहिँ, लड्यो भने पनि केही नहुने जाली रहेछ यहाँनिर टक्कसँगले। अब खेल्नु मजा आउँछ होला होइन, यस्तो यस्तो गर्दैन। तर रात परिसकेको छ होइन भान्जा, रात परिसक्यो, अब एकछिन खेलेर जाउँ ल। म त तिमीलाई कहाँ उठाउनु सक्छु त अनि। आउनु थाल्यो अब चाहिँ अलिक टाङ्न पार्न, अलिक छेउछेउमा रहेछ बाइक चाहिँ, जिउलाई ब्यालेन्स हुन्छ क्या। यसरी हिँड्न अब त म त अलिअलि हिँड्न थालिसकेँ। कस्तो साह्रो लड्यो यार। ल लड, अरे कस्तो मजा आउँछ नि लड्नु भन्छ, लड्नु कस्तो आउँछ। अरे अरे हिम्मतवाला छन् क्या। ला त्यो पनि लड्यो। ला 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 ला। म चाहिँ फर्स्ट टाइम स्केटिङ गरेको गाइज, आउँदैन रहेछ खेल्नुको लागि, यस्तो गाह्रो भइरहेछ, लडेको लडे यार। भान्जो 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 नलड न धेरै।
लडेको बनाउनु पऱ्यो त। आमा यसले त खतरा कुदाउँछ जस्तो। आमा यार गयो यार, अहिले त फर्स्ट टाइमको खेलिरहेको छ क्या यसले पनि, मैले पनि फर्स्ट टाइम खेलिरहेको छु। गाइज हामी चाहिँ अब खेलिसकेर अब घरतिर जान आँटेको। भान्जो चाहिँ अझै खेलेको खेलेछन्। भान्जा आऊ छिटो जाउँ, अझै खेल्दैछन् चाहिँ, जाउँ ल अब। हँ भान्जो चाहिँ लास्ट टाइम खेल्छु भनेर मात्रै छोडिदिइरहेको छु, नभए रात पऱ्यो 7 बजिसक्यो र पनि खेलेको खेलै छन्। रात परिसक्यो, उता मम्मीले उसलाई कराउनु घरे माछा। छिटो बिस्तारै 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 ल लु आउँछु मै। म लडेको लडेको गर्छ नि त हौ। गाइज हेर्नु त बाहिरतिर यस्तो रात परिसकेको छ, त्यही पनि हामी बिर्तामोडमै छौँ। अझै घर पुग्न 1 घन्टा लाग्छ। आमामामामा। गाइज हामी चाहिँ स्केटिङ खेलेर पनि जाँदैछौँ, खेलिसकेर जाँदैछौँ। भान्जो कस्तो भयो स्केटिङ खेल्दा? लडाइँ कस्तो भयो? लड्नु मजा आयो? हँ मजा आयो? अलिक साह्रो बोल न, मजा आयो कि आएन? मजा आयो भन न। हो र? हँ तँलाई कस्तो भयो है लड्नु? होइन कस्तो भ्यात भ्याती लड्यो, लेस लाग्दैन। यस्तो रात परिसक्यो बाहिर चाहिँ, बाहिर यस्तो रात परिसक्यो। गाइज हामी चाहिँ भाटभटेनीबाट ओर्लिसक्यौँ, अब चाहिँ जाँदैछौँ घरतिर। यस्तो धेरै रात परिरहेछ, यस्तो अँधेरो भइरहेछ, अब चाहिँ जानुपर्ने हुन्छ राति हुँदी होइन। आमामा यहाँ पानी, वा हामी जाने बित्तिकै स्वागतको लागि पानी, कस्तो दामी यहाँ कलरहरू, वा कस्तो दामी देखेको, कस्तो दामी भन्छ।